कमाउनु भयो पैसा भनिदिनुहोस् न, हाम दर्शकहरूलाई सुनाइदिनु पर्यो।
भन्ने हो र
ठ्याक्कै कति कमाउनु भयो?
ठ्याक्कै ९ लाख जति होला सायद।
9 लाख कमाउनु भयो। त्यत्रो पैसा कहाँ हाल्ने हो? घडेरी किन्नु त भएन, कतै बुटवलतिर आउँछ 9 लाखमा घडेरी?
तिम्रै नामको सिन्दुर र चुरा लाउन पाए हुनेछु म पुरा बरको छायाले।
राम्रै भएर पनि दिन्छन् कि क्या? यो डिम्पलले हो खासमा।
खै अब थाहा भएन।
डिम्पल चाहिँ पहिलेदेखिको हो, सानैदेखिको।
हजुर, पहिलेदेखि नै। हजुर,
तपाईँको मन पराउने भनेको यही डिम्पल होला कि अरू केही छ?
बोल न बोल चम्पा, हाय बोल न बोल चम्पा, किन बोल्दिनौ हाँसेर।
खासमा कस्ता कस्ता भिडियोहरू बनाउनुहुन्छ तपाईँले?
मैले चाहिँ अब एक्टिङहरू अनि त्यही हो। त्यस्तो नाच्नु चाहिँ अब त्यस्तो खासै पनि हाल्दिनँ, हल्का हल्का त्यस्तरी त्यस्तरी पनि अब नाच्नु चाहिँ।
अभिनयहरू गर्नुहुन्छ।
हजुर,
आँखा आँखा बोले नि।
मनसँग मन बोल्न बाँकी छ।
के छ तपाईँको राम्रो भनेर त स्माइल त्यही डिम्पल भन्ने अरू केही छ कि?
अरू त त्यस्तो होइन, त्यसो भन्दैन, त्यही डिम्पल।
तपाईँलाई के राम्रो लाग्छ आफूलाई?
मलाई त के राम्रो लाग्दैन।
के राम्रो लाग्दैन? भिडियोमा चाहिँ असाध्यै राम्रो देख्नुहुन्छ, हिरोइन जस्तो। हिरोइन बन्ने रहर छै छैन?
अनि घरदेखि नै त्यस्तै अब एक्लै, अब घर फेरि अब त्यस्तो दिदीबहिनीहरू त्यस्तो भए पनि हुनुहुन्न नि त, म एक्लै छु नि त, त्यही भएर अब घरकोले पनि जान दिन्न कि बाहिर बाहिर घुम्नु जान। अनि त्यस्तो म त हिँड्दैन, म त घरको भित्रको भित्रै हो।
कहिलेकाहीँ हामीले पीडितका घटनाहरू पनि उजागर गरिदिनुपर्छ, आवाज विहीनहरूका आवाज पनि बोल्नुपर्ने हुन्छ र ती आवाजहरू पनि उठाएका भिडियो कहिलेकाहीँ हाम्रा आउँछन्। सबै भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र आज भने एक चेली हामीसँग टाढाबाट आउनु भएको छ, बुटोलबाट आएको छु है म भन्नुभएको छ। बुटोलबाट यहाँसम्म आउन करिब करिब पहिला झन्डै गाह्रो छ, जाम पर्छ नि बाटोमा, यहाँलाई थाहा छ मुगलिनको बाटो जाम छ मायालु, आइएमई गएर 15,000, बरु कोही मायालु हुनुहुन्छ भने 15,000 पासेर प्लेनमा आउनु राम्रो छ भैरहवाबाट। त्यो भएको कारणले गर्दाखेरि धेरै गाह्रो दुःख खेप्दै सानो भिडियोमा बोलाउनु भएको छ है भन्दै आफ्नो सपना पुरा गर्न यहाँसम्म आउनुभएकी चेली डिम्पलवाली भनौँ न, एउटा राम्रै चेलीसँग कुराकानी गर्न लागिरहेका छौँ। जीवन जगत उहाँले के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, के के सपना छन् भन्ने बारेमा उहाँले हामीसँग कुरा गर्छु भन्नुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते,
यहाँको परिचय दिनुहोस् न, राम्री मान्छेको।
मेरो नाम चाहिँ टिका गाहा, म चाहिँ मेरो घर चाहिँ बुटोल,
टोलबाट यहाँसम्म आउनु भएको छ, टिका गाहा मात्रै हो, मगर होइन?
मगर पनि हो।
राम्रै हुनुहुँदो रहेछ त। टिकटक कहिलेबाट चलाउनु भयो भन्नुहोस् न।
मैले चलाएको चाहिँ कति भयो, एक वर्षभन्दा धेरै भयो, तर लाइभ आएको चाहिँ यही अस्ति गएको वर्षको मङ्सिरदेखि।
लाइभ बस्नुहुन्छ टन्नै?
टाइम भएको बेलामा बिहान 1-2 घन्टा, अनि साँझ चाहिँ म 9 बजीदेखि 11 बजीसम्म चाहिँ रेगुलर बस्छु। साँझ साँझ चाहिँ दिउँसो र बिहान चाहिँ टाइम भएको बेलामा बस्छु।
कति तपाईँको गिफ्ट चाहिँ के के आउँछन् भन्नुहोस् न त। ल, अब के के आउँदो रहेछन्? मैले त गुलाबको फुल चाहिँ देखाएको छु, मेरोमा त्यति आएको छ जम्मा। अरू के के आउँछन् तपाईँकोमा?
आउँछ नयाँ नयाँ गिफ्टहरू, अनि सबै आउँछ।
सबै आउँछ, चस्मा सस्मा के अरे सिंहसम्म आउँछ अरे त हो।
सिंह युनिभर्स
कति कमाउनु भयो पैसा भनिदिनुहोस् न, हाम दर्शकहरूलाई सुनाइदिनु पर्यो।
बाइक भन्ने हो र
ठ्याक्कै कति कमाउनु भयो?
ठ्याक्कै ९ लाख जति होला सायद।
9 लाख कमाउनु भयो।
हजुर,
त्यत्रो पैसा कहाँ हाल्ने हो? घडेरी किन्नु त भएन, कतै बुटवलतिर आउँछ 9 लाखमा घडेरी?
खोइ त्यो थाहा भएन।
कहाँ हाल्नुभयो अहिलेसम्म पैसा? केमा खर्च गर्नुहुन्छ?
मैले चाहिँ अब सबै घर, अब हजुर सबै घर दिन्छु।
घरै दिनुहुन्छ?
घर नै उस्तै समस्याहरू हुन्छ के।
टिकटक चलाएर राम्रै पैसा कमाइ पनि हुँदो रहेछ भन्ने मैले आज थाहा पाएँ। मैले युट्युबमा के अरे यो अन्तर्वार्ता ल्याएहरूमा सबभन्दा बढी पैसा तपाईँले कमाउनु भएछ।
खै
यो राम्रै भएर पनि दिन्छन् कि क्या? यो डिम्पलले हो खासमा?
खै अब थाहा भएन।
डिम्पल चाहिँ पहिल्यैदेखिको हो, सानैदेखिको।
हजुर पहिलेदेखि नै। हजुर।
तपाईँको मन पराउने भनेको यही डिम्पल होला कि अरू केही छ?
डिम्पल, स्माइल।
स्माइल, क्युटी, कति राम्रो हो क्या हजुर त होइन?
हजुर त्यही। खै
के भन्छन् अरूले, म जस्तै राम्रो हो कि भन्छन् भन्दैनन्?
अरूहरूले कति राम्री हो, कति राम्रो डिम्पल, कति राम्रो स्माइल, त्यही त हो।
त्यही भन्छन्।
हजुर।
मन पराउनेको सङ्ख्या त अत्याधिक होला, मरिहत्ते गर्छन् होला, म डोरीमा झुन्डेर मर्छु नपाएपछि भन्छन्।
खै त्यो त म थाहा भएन।
हो र? थाहा भएन।
खै
मन पराउँछु माया गर्छु त भन्छन् होला नि, किन नभन्ने यति राम्रो मान्छेलाई होइन?
त्यो त भनिहाल्छ। हजुर।
के मन पराए मान्छे छ अलरेडी छ जस्तो लाग्यो होइन? ठाउँमा मान्छे हुनुहुन्छ जस्तो लाग्यो, बोयफ्रेन्ड हेर्न नपाइने होला अरूले कि
पाउँछ किन नपाउने, मन परेपछि त अब भन्न पाइयो नि त।
भन्न चाहिँ मात्रै पाइयो, लग्न पाएन, Already book.
पाइयो, लगाउन चाहिँ पाएन। हजुर।
पक्कै पनि यहाँको बोयफ्रेन्ड छ भन्ने कुरो थाहा भयो र
म त अब लाइभमा पनि सोधिरहन्छ नि त, म फेरि अब लुकाउँदिनँ, त सबै भनिदिन्छु, अँ छ भनिदिन्छु। अनि अब होइन अब छ भनिदिन्छु।
नभएर पनि छ त भन्नुभयो होइन
अब तिनीहरूले अब बोयफ्रेन्ड छ भन्दामा अब तिनीहरूले कोही कोही चाहिँ अब भाग्छन् के, कोही कोही चाहिँ अब बोयफ्रेन्ड छ भने पनि बोल्छन्, राम्रोसँग बोलिरहेको हुन्छ।
है, म चाहिँ भाग्नु पर्ला अब भनेर नभनौँ होइन। अनि तपाईँलाई म्युजिक भिडियो पनि खेल्नु भएको छ?
अह खेले छैन म्युजिक भिडियो चाहिँ।
अफर आउँदैन खेल्नु पऱ्यो भनेर?
अब आएको छ, आउन चाहिँ एउटा आएको छ, तर अब होला अब 1-2 महिना।
ए एउटा आएको छ।
हजुर।
सपना के हो तपाईँको? अब जीवनमा यो काम गरेपछि सपना मेरो पुरा हुन्थ्यो भन्ने के छ?
अन्त सपना त्यस्तो केही छैन, त्यही हो अब जहाँ गए पनि मलाई चिनोस् है, राम्रो तरिकाले मलाई चिनोस्, अनि त्यही हो।
सबैले चिन्नुहोस्, त्यही चाहना छ तपाईँको, अरू केही बन्ने छैन।
हजुर। त्यस्तो केही छैन।
अनि तपाईँलाई यो टिकटक बनाएर यो चलाएर राम्रै गरेको छु, पैसा पनि कमाइ हुने, सबैले चिन्ने भन्ने लाग्ने रहेछ है?
हजुर। हजुर।
योभन्दा पहिला पनि कुराकानी गर्नुभएको थियो यस्तै भन्ने कुरा थियो तपाईँको, गर्नुभएको थियो
हजुर गरेको, घरै आउनुभएको थियो, अनि त्यही घरै लिएको थिएँ इन्टरभ्यू।
भनेपछि एकदमै हामी पनि राम्रै गरेछौँ, चल्न थालेछौँ भन्ने लाग्छ आफूलाई? लाग्दैन? हाँसो पनि मिठो रहेछ तपाईँको होइन? थोरै बोल्ने राम्री मान्छे भएर धेरैले मन परायो होला नि है।
होला।
को को हुनुहुन्छ घरमा यहाँको? यति राम्रो छोरीलाई जन्माउने बुवा आमा को को हुनुहुन्छ?
मम्मी बाबा अनि म अनि दिदी छ अनि सानो भाइ छ।
भनेपछि तपाईँ काठमाडौँमा के चाहिँ गर्नुहुन्छ त यहाँ अब?
होइन म चाहिँ अस्ति भर्खर आएको, म चाहिँ एउटा फिल्मको त दाइले बोलाएर आएको, त्यो लास्टको त्यो सानो टुक्काको सुटिङ छ, त्यही भएर मलाई हाल्ने भनेर आएको, त्यसको लागि आएको। अब त्यहाँ अब डेट फिक्स भएको छैन, अब कहिले हुन्छ अब।
तपाईँ बुटवलमै बस्नुहुन्छ?
हजुर म बुटवल नै बस्छु।
टिकटक कहाँ कहाँ बनाउनु जानुहुन्छ?
टिकटक म त घरै बनाउँछु।
घरै बनाउनुहुन्छ, घरमै बसेर टिकटक बनाउनुहुन्छ।
हजुर। हजुर।
तपाईँले अरूले के छ तपाईँको राम्रो भनेर त स्माइल त्यही डिम्पल भन्ने अरू केही छ कि?
अरू त त्यस्तो होइन, त्यसो भन्दैन, त्यही डिम्पल
तपाईँलाई के राम्रो लाग्छ आफूलाई?
मलाई त के राम्रो लाग्दैन।
केही राम्रो लाग्दैन? भिडियोमा चाहिँ असाध्यै राम्रो देख्नुहुन्छ हिरोइन जस्तो। हिरोइन बन्ने रहर छै छैन?
छ।
छ। भनेपछि फेरि के भन्छन् भने अहिले सानैमा यो प्रेम भएपछि अलिकति अगाडि बढ्न गाह्रो हुन्छ भन्छन् नि,
नै त्यस्तो छैन।
जीवनमा धेरै बाटाहरूलाई अलिकति माया मार्नुपर्ने हुन्छ भन्छन् नि, कतिपय कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, खुल्ला भएपछि सबैले जे गए हुन्छ भन्छन् नि
त्यो त अब सिङ्गल भयो भने चाहिँ अब जे गर्न पनि पाइयो है। अब त्यस्तै हो, सोध्नुपर्छ, सोधेर गर्नुपर्छ।
है। ठिकै छ, त्यही पनि तपाईँको जे होस् राम्रो होस्, शुभकामना।
हजुर हजुर
र आगामी दिनमा हिरोनी बन्नुहोस्, राम्रो गर्नुहोस् होइन।
हजुर।
अनि कहाँ कहाँ घुम्न मनपर्छ नि यहाँलाई?
अब घुम्न त सबै मनपर्छ नि, के गर्ने घरदेखि नै त्यस्तै अब एक्लै अब घर फेरि अब त्यस्तो दिदीबहिनीहरू त्यस्तो भए पनि हुनुहुन्न नि त, म एक्लै छु नि त, त्यही भएर अब घरकोले पनि जान दिन्न के बाहिर बाहिर घुम्नु जान। अनि त्यस्तो म त हिँड्दैन, म त घरको भित्रको भित्रै हो।
पढाइ पनि छ होला नि यहाँको?
हजुर अहिले चाहिँ म ब्याचलर फर्स्ट इयर हो।
एकदमै पढाइ सँगसँगै टिकटक पनि चलाउने। अनि कतिको चिन्नुहुन्छ कलेजतिर बाहिर जाँदा हिँड्दा घुम्दा, हो यो त यस्तो डिम्पलवाली हो नि टिकटकमा भनेर कतिले चिन्नुहुन्छ
खै म त त्यस्तो अब बाहिर पनि त्यस्तो खासै जाँदिनँ, त्यसै त हुन्न।
है?
हजुर।
कतिको चिनजान हुन्छ यो तपाईँको साथीहरूसँग लाइभमा आउँदा बस्दा राम्रो राम्रो फलोवर्स भएका साथीहरू कतिको चिनजान हुँदो रहेछ?
एकदम हुन्छ चिनजान, टाढाटाढाको मान्छेहरूसँग चिन्न पाइन्छ है, बोल्न पाइन्छ, खुसी लाग्छ।
एकदम खुसी लाग्छ।
हजुर हजुर।
धेरै साथीहरू बनिन्छ है टिकटकमा। कति फलोवर्स छ नि यहाँका टिकटकमा?
मेरो 2,17,000
बढिरहेछ, फलो गुटुङटुङ बढ्छ होइन?
हजुर।
एकदम। तपाईँले फलो ब्याक चाहिँ कतिको दिनुहुन्छ नि?
मैले चाहिँ फलो ब्याक चाहिँ अब मतलब मैले चिन्ने है, अब आउनुहुन्छ नि त, अब लाइफमा रेगुलर आउँछ नि त बोल्न, अब राम्रोसँग बोल्न, उहाँलाई चाहिँ म फलो ब्याक दिन्छु।
टिकटक युजरहरूलाई के भन्नुहुन्छ? तपाईँ एउटा पढे लेखेकी चेली, टिकटकले धेरै विकृति पनि गर्यो अरे, राम्रो पनि गर्यो अरे भन्छन् नि।
के भन्नु?
ठिकै छ, यसो ठिकै छ भन्नुहुन्छ।
हजुर हजुर, राम्रो भइरहेछ।
तपाईँलाई राम्रो भइरहेछ, अरूलाई जेसुकै होस् होइन,
होइन त्यस्तो होइन, होइन अरूलाई अरूले पनि त राम्रो, अरूले पनि अब होइन राम्रो गर्नु, त्यही हो।
जे छ राम्रै भइरहेछ है।
हजुर, अरूको पनि त राम्रो भइरहेछ नि त।
भनेपछि सबैको राम्रो भइरहेछ। अनि तपाईँको घुम्न चाहिँ अब जान पाइनँ भन्नुहुन्छ, के के खानेकुरा मनपर्छ?
मलाई चाहिँ धेरै अमिलो पिरो।
हो र?
हजुर
पानीपुरी चटपटे हो त्यही खानुहुन्छ?
हजुर हजुर।
कति खानुहुन्छ नि?
म त त्यो खाएपछि म त भातै चाहिँदैन।
भातै चाहिँदैन। अब पैसा छँदै रहेछ, आइहाल्छ, जे खाए नि भयो नि होइन?
होइन त्यस्तो होइन,
भनेपछि घरबाट कतिको सपोर्ट छ नि तपाईँलाई?
घरदेखि छ सपोर्ट। अब सुरु सुरुमा त अब त्यस्तो अब थाहा थियो नि त फ्यामिलीहरूलाई, अनि सुरु सुरुमा त त्यस्तो त खासै मतलब गर्नुहुन्थेन, आजभोलि त धेरै सपोर्ट गर्नुहुन्छ।
एकदम सपोर्ट गर्नुहुन्छ। ल अगाडि बढ्नुपर्छ, हामी सपोर्ट छ भन्नुहुन्छ।
हजुर।
कति लजालु हो तपाईँ, किन लजाउनु भएको यसरी? मगर्ने भएर हो?
खै
मगर्नेहरू लजाउँछन् त, राम्री पनि राम्रै, लजाउने पनि लजाउने।
खै
हजुरलाई गीत गाउन आउँछ आउँदैन?
आउँदैन।
आउँदैन? ट्राई गर्ने हो कि?
नै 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 गर्ने।
नाच्न मात्र आउँछ, नाच्ने पनि होइन तपाईँ। खासमा कस्ता कस्ता भिडियोहरू बनाउनुहुन्छ तपाईँले?
मैले चाहिँ अब एक्टिङहरू अनि त्यही हो, त्यस्तो नाच्नु चाहिँ अब त्यस्तो खासै पनि हाल्दिनँ, हल्का हल्का त्यस्तरी त्यस्तरी पनि अब नाच्न चाहिँ।
अभिनयहरू गर्नुहुन्छ,
हजुर, एक्टिङहरू चाहिँ म गर्छु।
एक्टिङहरू गर्नुहुन्छ, मजाले गर्नुहुन्छ।
हजुर
अब तपाईँको सपना भनेको हिरोनी बन्ने होइन? टिकटकमा एकदमै अगाडि हुनुहुन्छ।
हजुर।
सानोमा तपाईँ चोरेर खानुहुन्थ्यो धेरै कुराहरू,
चोरेर के चोरेर?
खानेकुरा के चोरेर खानुहुन्थ्यो, फटाउनुहुन्थ्यो अरे सानोमा भन्छन् नि।
होइन।
सोझी हुनुहुन्थ्यो, केही चोर्नु भएन सानोमा?
हजुर, तर खै सानो कुरा के थाहा।
थाहा नै छैन। अनि यो जीवनसम्म आउँदा तपाईँले, यो जीवनसम्ममा आउँदाखेरि मलाई एकदम दुःख पर्यो, म बिर्सिन्न कहिले भन्ने चाहिँ केही छ?
हजुर
त्यस्तो क्षणहरू छ?
छैन त्यस्तो त, अब अझैसम्म अब जन्मेदेखि मम्मीहरूले पुऱ्याइदिनु भएको छ है, फ्यामिलीसँगै छु, त्यस्तो केही दुःख छैन।
दुःख केही पाउनु भएको छैन। ल अब तपाईँ खुसी खुसीमा हुनुहुन्छ।
हजुर, म एकदम खुसी खुसी फ्यामिलीसँग।
भविष्यमा पाइन्छ कि पो?
हजुर,
भविष्यमा दुःख पाइन्छ कि के थाहा?
अब के थाहा हेरौँ, त्यो त कसलाई थाहा छ र है।
तपाईँले दुःख परे पनि सुख दुःख गर्ने सक्छु भन्ने आँट छ।
एकदम।
अब के बाँकी छ रहर पुरा गर्ने भन्नुहोस् अब एउटा।
अरू त अब
केही छैन, बिहे गर्ने मात्रै छ रहर।
कस्तो होइन, त्यस्तो होइन, बिहे गर्ने
बिहे कहिले होला त? अब ल सोध्नुभयो साथीहरू, मैले चाहिँ सोधे आएन है।
होइन, खै थाहा भयो त बिहे त।
हामीलाई जन्ती बोलाउनु पर्छ नि फेरि।
हस्
हाम्रो टिभीमा त टिभी तपाईँको बिहेमा आउँछ, बिहे खिच्न है।
हुन्छ, हस् एकदम।
कुराकानीहरू धेरै भए, धेरै त अब अझ पहिलो अन्तर्वार्ता पनि तपाईँको आइसक्यो होला, नभए त्यहाँ गएर नि हेर्नु होला। र हाम्रोबाट पनि छोटा मिठा कुराकानी भए, धेरै कुराहरू पनि दर्शकहरूले हेर्नुहुन्न अरे क्या। आज टिकटकमा 15 सेकेन्डमा अल्झिनु भएको छ दर्शकहरू, भ्युजै नआउने भएको छ युट्युबमा पनि। अलि हेरिदिनु होला मेरो भिडियो भन्नुहोस् न एकचोटि,
हजुर, सबैजनाले मेरो भिडियो हेरिदिनु होला युट्युबमा गएर, अनि टिकटकको भिडियो पनि हेरिदिनु।
त्यही भन्नुहुन्छ।
हजुर।
अनि तपाईँले केही मैले सोध्न छुटाएँ रुममा गएर, ओहो म यो भन्नुपर्ने थियो, बिल्कुल बिर्स्यो भन्नु भने त गाह्रो हुन्छ। अनि मैले केही सोध्न छुटाएँ क्या, तपाईँले भन्न मन लागेको कुरा छ नि त?
छैन त्यस्तो।
सबै भनिसक्नुभयो।
हजुर।
तपाईँको टिकटक आइडी भनिदिनु सबै एकपटक।
मेरो टिका गाहा मगर 53।
यो हान्यो भने सर्लक्कै माथि आउँछ नि त बटन, रातो आउँछ, त्यसलाई क्लिक गर्नु होला भन्नुहोस्।
हजुर हजुर, फलो गरिदिनु होला।
अनि हाम्रो टिभीलाई पनि के गर्छन् रे युट्युबलाई
हजुर, लाइक सब्सक्राइब गरिदिनु होला सबैजनाले।
गर्नु होला है भन्दै
हजुर, हस् भन्दै म बिदा माग्छु। नमस्ते।
कुराकानी गरिसकेका छौँ।
टिका गाहा मगर भन्नुभएको छ, राम्रै मान्छे हुनुहुँदो रहेछ। कुराकानी सुन्नुभयो नि, कस्तो लाग्यो, के गर्ने, सुनेको सुनै हेरेको हेरै हुने बेला भयो नि, किनभने अलरेडी प्याक। हेर्नुहोस्, माया पनि गर्न नपाइने, सपोर्ट चाहिँ गर्न मिल्ने है, मात्रै माया गर्न नमिल्ने, घर जान नमिल्ने, मात्रै माया त गर्न पाइन्छ। माया सपोर्ट गर्नु होला। अझै पनि सपना छ उहाँको। रमाइला कुराकानी गऱ्यौँ, अन्तरङ्ग कुराकानी गऱ्यौँ र जीवनमा दुःख सुख हुन्थे, तर उहाँका खासै जीवनमा त्यति दुःख छैनन् भन्नुभएको छ। उहाँलाई सपना भनेको कलाकार बन्ने हो। कलाकार कतिको बन्नुहुन्छ, हामी सपोर्ट गर्नेछौँ, तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला। र जस्तो लाग्छ उहाँलाई हेर्नुभयो, उहाँका कुराकानी सुन्नुभयो, अगाडि बढाइदिनुहोस् है। तपाईँहरूले धेरै तपाईँहरू विदेशमा देशमा जहाँबाट हेर्नुहुन्छ त्यहाँबाट सबैले सपोर्ट गरेर माया गरिदिनु भयो भने पक्कै पनि एक स्टेप माथि गएर कलाकार बन्नुहुनेछ। र कलाकार बनाउनको निम्ति तपाईँ सबैको हात हुनुपर्छ, एक्लैले एक्लै गरेर हुँदैन। भनिन्छ एक थुक सुक्छ 100 थुक नदी बन्छ भन्छन्, त्यस्तै 100जनाले सपोर्ट गर्नुभयो भने उहाँको भविष्य उज्जवल हुनेछ। र यहाँले कुराकानी अन्तिमसम्म सुन्नु होला, बिचमै काटेर सुन्नुभयो भने के भनेको थियो के भनेको थियो भन्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अन्तिमसम्म भिडियो हेर्नु भने ओहो यसले यो भनेको रहेछ, यो चाहिँ मैले सपोर्ट गर्नुपर्ने रहेछ है उहाँलाई भन्ने कुरा चाहिँ हामीले तपाईँहरूले बुझ्नुहुन्छ, हामीले बुझ्यौँ, तपाईँले पनि बुझ्नुहोस्। र भिडियो अन्तिमसम्म हेर्नुहोस्, भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोस् र केही भन्ने प्रतिक्रिया भए हाम्रो कमेन्ट बक्समा लेख्नुहोस्, अथवा उहाँलाई तपाईँले सपोर्ट गर्ने विचार छ भने हाम्रो स्क्रिनमा रहेका नम्बरहरूमा सम्पर्क गर्नुहोस् र अगाडि बढाउनुहोस् र उहाँलाई फलो गर्नुहोस्, नभए उहाँसँगै कुराकानी गरे पनि हुन्छ, कमेन्ट गरे पनि हुन्छ। र अहिले सजिलो छ माध्यम, इन्टरनेटको माध्यम छ, जहाँ पनि भेट्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि कमेन्ट गर्नुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र तपाईँहरूले अब यो के रातोलाई थिच्नुपर्छ भन्ने त तपाईँलाई थाहा छँदैछ, सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै भिडियो फेरि पनि लिएर आउनेछौँ। आजको बसाइबाट दुवैजना छुट्टिन्छौँ। नमस्ते।